मोडल भर्ब चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तै अहिले हामीले टेन्सको बारेमा चाहिँ डिस्कसन गरिरहेका छौँ, टेन्सको बारेमा पढिरहेका छौँ र यो टेन्सको बारेमा चाहिँ पढिरहँदाखेरि तपाईँलाई मोडल भर्ब चाहिँ आवश्यक पर्ने गर्छ। तपाईँले यो मोडल भर्बलाई अर्को अर्थमा भन्न पर्दाखेरि हेल्पिङ भर्ब पनि भन्छ। र आज हामी चाहिँ आजको यस भिडियो अन्तर्गत रहेर मोडल भर्बको फुल कन्सेप्टलाई हामीले समेट्नेछौँ र तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। अब मोडल भर्ब भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँछ? Can, could, may, might, shall, should, will, would and like this, हैन? यस्तो किसिमको चाहिँ सबै मोडल भर्बहरू हुन्छ। अब लागौँ हामी बोर्डतिर। अब मोडल भर्ब भन्ने बित्तिकै तपाईँले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ क्यान। क्यानलाई चाहिँ नेपालीमा चाहिँ यसलाई सक्नु भन्छ। क्यानलाई चाहिँ सक्नु। क्यानले चाहिँ के के को बारेमा डिस्क्राइब गर्छ त भन्दाखेरि एबिलिटीको बारेमा, कुनै पनि मान्छेको क्षमताको बारेमा पनि वर्णन गर्छ भने, अनि त्यसै गरी अर्को पोसिबिलिटी, अनि क्यानले चाहिँ एबिलिटी, पोसिबिलिटी र डाउट। क्यानले चाहिँ के के को बारेमा डिस्कसन गर्छ त? एबिलिटी कुनै पनि क्षमता, पोसिबिलिटी कुनै पनि अवस्थाहरू, पोसिबल कुराहरू, सम्भावनाको बारेमा चाहिँ, अनि त्यसपछि डाउटले चाहिँ कुनै पनि कन्फ्युजनको बारेमा, कुनै पनि डाउटको बारेमा चाहिँ यो क्यानको प्रयोग हुन्छ। क्यानलाई युज गरेर हामीले कसरी अब सेन्टेन्सेसहरू बनाउन सक्छौँ त भन्दाखेरि जस्तै एबिलिटीको कुरा छ, I can run fast, म छिटो दौडिन सक्छु, म छिटो दौडिन सक्छु। अब यहाँ चाहिँ सक्नुको अगाडि यहाँ चाहिँ के लाग्छ? जहिले पनि सक्नु, क्यानले चाहिँ जहिले पनि नेपालीमा चाहिँ सक्नु भन्ने हुन्छ, म छिटो दौडिन सक्छु। अब यसमा तपाईँले he can run fast पनि भन्न सक्नुहुन्छ। He can run fast भनेपछि ऊ छिटो दौडिन सक्छ। He can run fast. अब यसमा चाहिँ ऊ छिटो दौडिन सक्छ। अब यसमा तपाईँले देख्नुभयो होला, हामीले एबिलिटीको बारेमा चाहिँ कुरा गरिरहेका छौँ। I can run fast. अब I can run fast भने म छिटो दौडिन सक्छु। सक्नुसँग चाहिँ हामीले कुनै पनि एबिलिटीसँग, कुनै पनि मान्छेको क्षमतासँग अथवा कुनै पनि सक्नु भन्ने सेन्समा चाहिँ हामीले के को प्रयोग गर्छौँ? क्यानको प्रयोग गर्छौँ। यो भयो, हामीले चाहिँ एबिलिटीको कुराहरू गऱ्यौँ। अब हामी पोसिबिलिटीको बारेमा चाहिँ कुराहरू गर्छौँ। He can come with us. अब तपाईँले यसरी he can come with us, ऊ हामीसँग आउन सक्छ। अब यसमा चाहिँ ऊ हामीसँग आउन सक्छ हो। त्यस्तो सेन्समा चाहिँ ऊ हामीसँग आउन सक्छ, त्यो चाहिँ स्योर चाहिँ छैन, तर ऊ हामीसँग आउन सक्छ भन्ने सेन्समा तपाईँहरूले एबिलिटीको चाहिँ यहाँ पोसिबिलिटीको प्रयोग गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब त्यसै गरी she can speak English. अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हामी यहाँ पोसिबिलिटीको कुरा गरिरहेका छौँ। अब यसमा she can speak English, उनी इङ्ग्लिस बोल्न सक्छन्। अब यसको हामी नेपालीमा बनाउँ, उनी अङ्ग्रेजी बोल्न सक्छन्। ल, अब यसमा चाहिँ he can come with us, ऊ हामीसँग आउन सक्छ। She can speak English, उनी अङ्ग्रेजी बोल्न सक्छन्। अनि यहाँ चाहिँ सक्नुको हामीले क्यानको कुरा गरिरहेका छौँ, क्यानमा पनि पोसिबिलिटीको कुरा गरेका छौँ र कुनै पनि कुराहरूमा चाहिँ डाउट छ हैन, अथवा कुनै पनि कुराहरूमा चाहिँ रिक्वेस्ट गरेको छ, अर्को सेन्समा पनि हामीले युज गर्न सक्छौँ यसलाई। रिक्वेस्ट गरेको छ भने पनि हामी त्यसमा चाहिँ के को प्रयोग गर्छौँ? क्यानको प्रयोग गर्छौँ। क्यान भनेको मोडल भर्ब हो। यो मोडल भर्बलाई चाहिँ अर्को अर्थमा हामीले हेल्पिङ भर्ब पनि भन्ने गर्छौँ। त्यसै गरी अब लागौँ हामी रिक्वेस्टको सेन्टेन्सहरू चाहिँ बनाऊ। अब can you give me your pen? Can you give me your pen? के तिमी मलाई तिम्रो पेन दिन सक्छौ भनेर चाहिँ यहाँ सोध्यो। अब यहाँ क्वेसन चाहिँ सोध्यो, रिक्वेस्ट गरेको हो नि त यो चाहिँ। अब यो रिक्वेस्ट गरेको सेन्समा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यहाँ क्वेसन मार्क चाहिँ युज गर्नुपर्ने हुन्छ। यहाँ हामीले फुल स्टप दिएका छौँ र नेपाली सेन्टेन्समा हामीले पूर्ण विराम दिएका छौँ भने यहाँ चाहिँ हामीले के दिएका छौँ? क्वेसन मार्क अथवा प्रश्नवाचक चिन्ह। यो चाहिँ के गरेको? क्वेसन सोधेको। यहाँ रिक्वेस्ट गरेको सेन्समा चाहिँ हामीले यसलाई चाहिँ जहिले पनि के को प्रयोग गर्छौँ? क्यानको चाहिँ प्रयोग गर्छौँ। अब यहाँ चाहिँ नेपालीमा लेखौँ, के तिमी कलम, के तिमी मलाई कलम दिन सक्छौ? के तिमी मलाई कलम दिन सक्छौ भनेर can you give me your pen? के तिमी मलाई तिम्रो कलम दिन सक्छौ भनेर यसरी चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। Can you tell me your name please? अब तपाईँले यसमा चाहिँ प्लिज तपाईँले थप्न पनि सक्नुहुन्छ, तपाईँले प्लिज नथपेर can you tell me your name मात्र पनि तपाईँले भन्न सक्नुहुन्छ। यसमा चाहिँ can you tell me your name please भन्यो भने के तिमी मलाई अथवा के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर चाहिँ भनेको। अब यसमा चाहिँ के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ? के तपाईँ मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर यसरी चाहिँ क्वेसन सोधेर यसरी चाहिँ रिक्वेस्ट चाहिँ गरेको। अब यसमा चाहिँ can you make me smile? के तपाईँ मलाई चाहिँ हाँस्नुको लागि बाध्य गराउनुहुन्छ अथवा can you make me smile to speak भनेर चाहिँ यसरी बनाउन सक्नुहुन्छ। Can I go now? के म अहिले जान सक्छु? Can I talk to you? के म तपाईँसँग चाहिँ बोल्न सक्छु? Can I give you this pen to you? म के तिमीलाई यो can I give this marker to you? हैन, के म तिमीलाई यो मार्कर दिन सक्छु? Can I ask for the pen please भनेर यसरी तपाईँले कुनै कुनै सेन्टेन्सहरूमा तपाईँले क्यानको प्रयोग गर्न सक्नुहुन्छ। क्यानमा पनि क्यानभित्र पनि तपाईँले पोसिबिलिटीको कुराहरू हुन्छ, एबिलिटीको कुराहरू हुन्छ, डाउटको कुराहरू हुन्छ। कुनै पनि यस्तो कुराहरू चाहिँ आयो भने तपाईँले जहिले पनि के को प्रयोग गर्नुपर्ने हुन्छ? क्यानको प्रयोग गर्नुपर्ने हुन्छ। अब मलाई लाग्छ यो चाहिँ मोडल भर्बभित्र क्यानको कन्सेप्ट तपाईँलाई क्लियर भयो होला। क्यान चाहिँ जहिले पनि सक्नु भन्ने सेन्समा लाग्छ। हामीले त्यही लगाएका छौँ, म छिटो दौड्न सक्छु, I can run fast, he can run fast, ऊ छिटो दौड्न सक्छ। She can come with us, ऊ हामीसँग आउन सक्छ। He can run, he can come with us, ऊ हामीसँग आउन सक्छ। She can speak English, उनी इङ्ग्लिस बोल्न सक्छन्।
सक्छिन् अथवा सक्छन् पनि भन्न सक्नुहुन्छ। Can you give me your pen, के तिमी मलाई तिम्रो पेन दिन सक्छौ भनेर भनेको। अनि can you tell me your name please, के तिमी आफ्नो नाम भन्न सक्छौ मलाई भनेर यसरी चाहिँ तपाईँले क्यानको कन्सेप्ट चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब हामीले क्यानलाई चाहिँ मेटाउँ। त्यसै गरी अब हामीले अर्को मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। यहाँ के छ, कुडको चाहिँ प्रयोग गरेको छ। अब अघि हामीले के को बारेमा डिस्कसन गरेका थियौँ, क्यानको बारेमा डिस्कसन गरेका थियौँ, तर अहिले हामीले यसलाई कुडको बारेमा चाहिँ डिस्कसन गरेका छौँ। अब कुड भनेको चाहिँ सक्छ र सक्थ्यो, क्यान भनेको चाहिँ प्रेजेन्ट हो, अलिक इन्फर्मल हो, कुड भनेको चाहिँ अलिकति के हो, फर्मल टाइपमा हो। एउटा हामी कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि आफ्नो चाहिँ एक्सप्रेस गर्दाखेरि, कुनै पनि आफ्नो स्पिचहरू दिँदाखेरि त्यस्तो बेलामा चाहिँ कुडको चाहिँ प्रयोग हुन्छ। अथवा कुनै पनि फर्मल राइटिङमा चाहिँ हामीले लेख्नु पर्दाखेरि कुडको चाहिँ प्रयोग हुन्छ। कुड भन्ने बित्तिकै सक्छ र सक्थ्यो भन्ने हुन्छ। अब यसको प्रयोग गरेर हामीले यहाँ सेन्टेन्सेसहरू चाहिँ बनाउँछौँ। अब कुड चाहिँ कस्तो कस्तो सेन्समा चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि ability of the past, past एबिलिटीको बारेमा। अब कुडको प्रयोग चाहिँ पास्टको एबिलिटीको बारेमा हुन्छ भने अनि पर्मिसनको बारेमा र पोसिबिलिटीको बारेमा। अब यस्तो तीन सेन्समा चाहिँ कुडको प्रयोग हुन्छ। अघि हामीले क्यानको प्रयोगमा चाहिँ हामीले के गरेका थियौँ, एबिलिटी, पोसिबिलिटी र डाउट र रिक्वेस्टको बारेमा चाहिँ हामीले डिस्कसन गरेका थियौँ भने क्यानलाई चाहिँ हामीले सक्नु भन्ने बारेमा हामीले डिस्कसन गरेका थियौँ भने अहिले हामीले कुड भनेको सक्छ र सक्थ्यो भन्ने पास्टको सेन्समा चाहिँ कुडको प्रयोग हुन्छ। अब यहाँ पास्टमा चाहिँ कुडले के भन्छ, पास्टको एबिलिटीलाई, पास्टमा भइरहेको क्षमतालाई यसले गर्छ भने अनि त्यसपछि पर्मिसन, कुनै पनि अब कुनै पनि एउटा चाहिँ पर्मिसन दिने अनुमतिको बारेमा चाहिँ माग्नु पर्यो भने पनि तपाईँले एउटा कुडको प्रयोग गर्न सक्नुहुन्छ। र पोसिबिलिटी कुराहरू, कुनै पनि कुराहरू हुँदैछ भने, कुनै पनि कुराहरू भइरहेको थियो भने अथवा पोसिबल कुराहरूलाई पनि हामीले के को बारेमा के को प्रयोग गर्न सक्छौँ, हामीले कुडको प्रयोग गर्न सक्छौँ। अब हामीले यो कुडको प्रयोग गरेर चाहिँ हामीले यहाँ वाक्य बनाउन चाहिँ लागौँ। अब यो चाहिँ हामीले तीनवटासँग चाहिँ रिलेटेड भएर हामीले वाक्य बनाउनु पर्ने हुन्छ। जस्तै हामीले पर्मिसनमा चाहिँ हामीले पास्ट एबिलिटीमा चाहिँ हामीले कसरी बनाउन सक्छौँ त भन्दाखेरि I could run faster I was young. I could run faster when I was young. जब म चाहिँ एकदमै सानो थिएँ अथवा यङ्गर सानो थिएँ, अब त्यो बेलामा चाहिँ म एकदमै छिटो दौडिन्थेँ। अब यो चाहिँ पास्ट एबिलिटीको बारेमा चाहिँ डिस्कसन गरौँ। जब म सानो थिएँ, सानो बेलामा म धेरै छिटो दौडिन्थेँ। सानो बेलामा म धेरै छिटो दौडिन्थेँ। दौडिन्थेँ। अब तपाईँले चाहिँ यहाँ यसरी चाहिँ सानो बेलामा म धेरै छिटो दौडिन्थेँ भनेर यसरी चाहिँ I could run faster when I was young, म जब सानो थिएँ हो यस्तो सेन्समा चाहिँ कुडको प्रयोग गर्नुपर्ने हुन्छ। यसले के जनाउँछ, पास्टको एबिलिटी, could भनेको पास्ट फर्ममा चाहिँ हामीले लगाउने गर्छौँ। त्यसै गरी हामीले अर्को अब यसै गरी चाहिँ हामीले कुड एउटा चाहिँ कुनै पनि पर्मिसन माग्दाखेरि चाहिँ कसरी कुडको प्रयोग गर्ने त? Could you tell me your name? Could you tell me your name? के तिम्रो नाम भन्न सक्छौ?
आफ्नो नाम भन्न सक्छु? Could you tell me your name? अथवा के तिमी आफ्नो नाम भन्न सक्छौ, के तिमी मलाई आफ्नो नाम भन्न सक्छौ भन्ने सेन्समा तपाईँले कुडको चाहिँ प्रयोग गर्नु पर्यो। यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ पर्मिसनको कुरा भयो। Could you talk with me, could you talk with me later, could you talk in polite manner भने तपाईँ चाहिँ किन अलिकति पोलाइट म्यानरमा चाहिँ बोल्न सक्नु हुँदैन, you couldn't speak in polite manner भने यसरी चाहिँ तपाईँले चाहिँ यसरी यो चाहिँ कुडको युज गरेर यसरी तपाईँले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ पोसिबिलिटीको कुराहरू गर्दाखेरि it could run nicely, यो राम्रोसँग दौडिन सक्छ, यो राम्रोसँग दौडिन सक्छ। It could run fast, यो राम्रोसँग दौडिन सक्छ भनेको could run के यो चाहिँ पोसिबिलिटी भएको सम्भावना चाहिँ रन, यो चाहिँ एकदमै राम्रोसँग दौडिन चाहिँ सक्छ, तर राम्रोसँग दौड्न सक्छ कि सक्दैन थाहा छैन, तर सक्छ भन्ने मात्रै यहाँ सेन्स आएको छ। यस्तो सेन्समा पनि तपाईँले कुडको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै पास्टको एबिलिटीको बारेमा हामीले यहाँ भनिसक्यौँ, I could run faster when I was young, जब म सानो थिएँ त्यतिखेर म एकदमै छिटो दौडिन्थेँ। अब पर्मिसनको कुरा छ, पर्मिसनको कुरामा चाहिँ could you tell me your name, could you elaborate yourself, could you introduce yourself भनेर यसरी पनि बनाउन सक्नुहुन्छ। त्यसपछि पोसिबिलिटीको चाहिँ it could run nicely, it could create a problem, she could jump on the wall होइन भनेर यसै गरी तपाईँले मल्टिपल सेन्टेन्सेसहरू, धेरैभन्दा धेरै सेन्टेन्सेसहरू चाहिँ तपाईँले कुडको प्रयोग गरेर बनाउन सक्नुहुन्छ। मलाई लाग्छ तपाईँले कुडको कन्सेप्ट पनि बुझ्नुभयो होला। यो पनि एउटा मोडल भर्ब अथवा हेल्पिङ भर्बको एउटा राम्रो पार्ट हो, एकदमै इम्पोर्टेन्ट पार्ट हो। अब हामी यसलाई मेटाउँ। अब हामी मेसँग जाउँ। मेको प्रयोग चाहिँ केमा हुन्छ त भन्दाखेरि फ्युचर पोसिबिलिटीको बारेमा पनि कुरा गर्नु पर्यो भने चाहिँ मेको प्रयोग हुन्छ। र त्यसै गरी तपाईँलाई पर्मिसनको कुरा गर्दाखेरि पनि तपाईँलाई मेको आवश्यक पर्छ। मे भनेको हुन सक्छ अथवा पाउने हैन। अब फ्युचर पोसिबिलिटी भनेको चाहिँ फ्युचरमा हुने सम्भावनाहरूलाई वर्णन गर्दाखेरि, सम्भावनाहरूको बारेमा चाहिँ डिस्कसन गर्दाखेरि के को प्रयोग हुन्छ त? मेको प्रयोग हुन्छ। अब पर्मिसनको बारेमा चाहिँ जस्तै मे I come in, के म आउन सक्छु, मे I go now, के म जान सक्छु, may I talk with you, के म तिमीसँग बोल्न सक्छु, may I pick that pen, के म त्यो पेनलाई समात्न सक्छु, may I go now, may I sleep now, हो यस्तो किसिमको चाहिँ कुनै पनि पर्मिसन तपाईँले माग्नु पर्यो भने पनि त्यतिखेर मेको चाहिँ प्रयोग हुन्छ हैन। अब धेरैले चाहिँ my come in sir भनेको चाहिँ मैले सुन्छु स्टुडेन्टहरूले, धेरै जसो मान्छेहरूले चाहिँ my come in भनेर चाहिँ माई चाहिँ होइन, मे भनेको चाहिँ सक्छ होइन, हुन सक्छ अथवा आउन सक्छु भनेको मे I come in. अब फ्युचर पोसिबिलिटिजको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि they may go tomorrow. जस्तै हामी यहाँ they may go तिनीहरू भोलि जान सक्छन्, भोलि जान सक्छन्। अब त्यो भनेको चाहिँ तिनी भोलि जान सक्छन् पनि भन्ने सेन्समा बनाउन सक्नुहुन्छ। त्यो भोलि जान्छ भन्ने सेन्समा पनि तपाईँले बनाउन सक्नुहुन्छ र तिनीहरू भोलि जान सक्छन्, हैन? यहाँ चाहिँ के भनेको छ भने फ्युचर पोसिबिलिटी जान मात्रै सक्छन्, तर उनीहरू चाहिँ जान्छन् वा अथवा जाँदैन त्यो फिक्स चाहिँ छैन, तर पोसिबल कुराहरूमा चाहिँ हामीले यो के हो भन्दाखेरि भविष्यको कुनै पनि कुराहरू सम्भावना भयो भने यस्तो चाहिँ हामीले मेको युज गर्छौँ। हामीले यहाँ चाहिँ मेको युज गरेका छौँ। अहिले हामीले के गरेका छौँ? फ्युचर पोसिबिलिटीको बारेमा कुरा गरेका छौँ। त्यसै गरी अब अर्को सेन्टेन्स बनाऊ। She may visit the zoo. She may visit the zoo. उनी चिडियाखाना घुम्न सक्छन्। उनी चिडियाखाना घुम्न सक्छन्। उनी चिडियाखाना घुम्न सक्छन्। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि उनी चिडियाखाना घुम्न सक्छन् भनेको भोलि चाहिँ घुम्न सक्छन् अथवा एकछिन पछाडि घुम्न पनि सक्छन्, तर अहिले चाहिँ घुम्न चाहिँ सक्दैन। केही समय पछाडि फ्युचर पोसिबिलिटीको कुरा गर्दाखेरि मेको प्रयोग हुन्छ। हामीले यहाँ चाहिँ सेन्टेन्स मेमा चाहिँ हुन सक्छ अथवा पाउनु भन्ने सेन्समा चाहिँ हामीले यहाँ लगायौँ फ्युचर पोसिबिलिटिजको बारेमा। अब हामी पर्मिसनको बारेमा गएर कुरा गरौँ। जस्तै यो पर्मिसनको बारेमा कुराकानी गर्दाखेरि may I talk to you now. अब यो पर्मिसन, अब कुनै पनि कुरामा चाहिँ पर्मिसन माग्यो भने यहाँ चाहिँ क्वेसन सोधेको हो, एक्सक्युज मी भनेको जस्तो हुन्छ। त्यो भएको हुनाले यहाँ चाहिँ पर्मिसनको कुरा गर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले मे लगाउन सक्नुहुन्छ अथवा पर्मिसन माग्नुभयो, तपाईँले एक्सक्युज मी भन्नुभयो, पर्मिसन माग्नुभयो भने तपाईँले त्यहाँ क्वेसन मार्कको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ may I talk to you now भनेपछि के म तिमीसँग बोल्न सक्छु, के म अहिले तिमीसँग बोल्न सक्छु हो। अब यहाँ चाहिँ may I talk to you now, के म अहिले तिमीसँग बोल्न सक्छु, के म अहिले तपाईँसँग बोल्न सक्छु भन्ने सेन्समा तपाईँले के को प्रयोग गर्न सक्नुहुन्छ? यहाँ चाहिँ मेको प्रयोग गर्न सक्नुहुन्छ। यो मे चाहिँ कतिखेर पहिलोमा चाहिँ सब्जेक्टको हिसाबमा आउन सक्छ भने कहिले चाहिँ यहाँ मोडल भर्ब अथवा एक्जुलरी भर्बको काम पनि गर्न सक्छ। जस्तै हामीले एक्जुलरी भर्बमा चाहिँ is, am, are, was, were, has, have been, had, होइन, हामीले सबै कुराहरू हामी नेक्स्ट पार्टमा बनाउनेछौँ। आज हामीले मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा चाहिँ डिस्क्राइब गरिरहेका छौँ र सेन्टेन्सहरू चाहिँ बनाइरहेका छौँ। अब हामी त्यसै गरी अर्को सेन्टेन्स बनाउँ मेलाई युज गरेर। May I go now, के म अहिले जान सक्छु भनेको, के म अहिले जान सक्छु, के म अहिले जान सक्छु, May I go now भनेपछि के म अहिले जान सक्छु भन्ने सेन्समा, यस्तो सेन्समा पनि तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? मेको चाहिँ प्रयोग हुन्छ। मलाई आशा छ तपाईँले मेको कन्सेप्ट पनि फुल्ली तपाईँले बुझ्नुभयो होला। यति भएपछि त यदि तपाईँले कुनै क्वेसन एन्ड क्वेरी छ भने तपाईँले सोध्न सक्नुहुन्छ हामीलाई। माइटसँग, माइट, अब माइट भनेको चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दा हुन सक्छ अथवा सम्भावनाको अर्थमा चाहिँ हुन सक्छ अथवा सम्भावनाको बारेमा चाहिँ कुनै कुरा गर्यो भने माइटको प्रयोग हुन्छ। पर्मिसन र पास्ट पोसिबिलिटी र यसको यहाँ चाहिँ कुनै पनि पर्मिसनको बारेमा चाहिँ डिस्क्राइब गर्दाखेरि तपाईँले यो चाहिँ सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै पास्ट पछि he might have read, he might have read books, he might have read books। उसले किताब पढ्न सक्छ अथवा पढेको हुन सक्छ पनि भन्न सक्नुहुन्छ। तपाईँले पढ्न सक्छ अथवा पढेको हुन सक्छ भन्ने सेन्समा पनि तपाईँले पास्टको कुनै पनि पोसिबिलिटीको बारेमा चाहिँ तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। She might cut vegetables. She might cut vegetables. उनी भेजिटेबल अथवा तरकारी काटेको हुन सक्छन्। उनले तरकारी काटेको हुन सक्छन् अथवा काटेको हुन सक्छन् अथवा त्यहाँ कुनै पनि सम्भावना चाहिँ हुन सक्छ, तर उनले चाहिँ काटेको छन् भनेर यहाँ चाहिँ ठोकुवा चाहिँ छैन र काटेको हुन सक्छन् भन्ने सेन्समा तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? पास्ट पोसिबिलिटीको प्रयोग गर्नु। अब त्यसपछि तपाईँले चाहिँ पर्मिसनको कुराहरू आउने हो। पर्मिसनको कुराहरूको बारेमा डिस्कसन गर्दाखेरि चाहिँ I might go home tonight. I might go home tonight. म आज राति घर गइरहेको हुन सक्छु। म आज राति घर जान सक्छु। म आज राति घर जान सक्छु। घर जान सक्छु। म आज राति घर जान सक्छु। They might celebrate my birthday. तिनीहरूले मेरो जन्मदिन मनाउन सक्छन्। हो, यस्तो सेन्समा तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? माइटको प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ they might celebrate my birthday, तिनीहरूले मेरो जन्मदिन मनाउन सक्छन्। अब माइटको प्रयोग चाहिँ पर्मिसन दिँदाखेरि कुनै पनि पास्टमा भइरहेको कुनै पनि पोसिबिलिटीको बारेमा, कुनै पनि सम्भावनाको बारेमा चाहिँ डिस्कसन गर्दाखेरि यसरी तपाईँले वाक्यहरू सजिलै बनाउन सक्नुहुन्छ। मलाई आशा छ तपाईँले माइटको कन्सेप्ट पनि तपाईँले।